चुनावको रिजल्ट त हामी सबैले हेरि नै रहेका छौँ। यो चुनावमा मै हुँ भन्ने नेताहरू पराजित भएका छन् भने भर्खरका युवाहरूले चाहिँ जितिरहेको अवस्था छ। अब यो चुनाव सँगसँगै हामी सबैले आशा र भरोसा गरेर चाहिँ ती युवाहरूलाई आफआफ्नो स्थानबाट चाहिँ साथ र सपोर्ट गरेकै हो र हामीले आफ्नो कर्तव्य हिजो चुनावमा भोटिङ गर्दाखेरि निभायौँ भने अब जित्दै गर्दाखेरि तपाईँहरूले जो जो साथीहरूले जित्नु भएको छ उहाँहरूले चाहिँ अब आफ्नो कर्तव्य निभाउनु पर्ने बेला आएको छ। आज तपाईँहरूले जित्नु भनेको तपाईँ पर्टिकुलर व्यक्तिले जितेको होइन, यो आम नेपालीहरूले तपाईँहरूलाई भरोसा गरेर तपाईँहरूलाई चाहिँ विश्वास गरेर जिताएको हो। त्यसैले यो नसोच्नु होला मेरो पावर, मेरो चाहिँ फेमको आधारमा मैले जितिरहेको छु भनेर नसोच्नुहोस्। यो फेम, यो पावर केही पनि होइन रहेछ नि त है। हामीले देख्यौँ हिजोका दिनमा कैयौँ फेम लिएर बसेका, कैयौँ पावरमा बस्नुभएका हाम्रा अग्रज नेताहरूले पनि अहिले मजाले हारेको हाम्रै आँखाले देखेको हो। त्यसैले यो फेम, यो पावरले जितेको होइन, यो चाहिँ हामी सबै नेपालीहरूले तपाईँहरूमाथि गरेको भरोसाले जितेको छ। त्यसैले यो भरोसा टुटाउने काम नगर्नुहोस्। जेन्जीका कैयौँ सपनाहरू तपाईँहरूको काँध, तपाईँहरूको जिम्मेवारीमा रहेको छ। त्यसैले चाहिँ जुन सपना तपाईँहरूले देखाउनु भएको छ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना जुन तपाईँहरूले लिएर आउनुभएको छ, नेपाल भ्रष्टाचार मुक्त हामी बनाउँछौँ भनेर जुन परिकल्पना तपाईँहरूले रच्नु भएको छ, त्यसलाई अब पुरा गर्नुहोस्। पुरा पुरा बाटो अब तपाईँहरूसँग छ। अब पनि यहाँबाट यो भएन है, हामी यसरी मिल्न सकेन है, यो कारणले गर्दाखेरि चाहिँ हामीले देखेका सपनाहरू पुरा गर्न सकेनौँ है भनेर एक्सक्युज जुन हुन्छ नि, बट तर भन्ने, त्यस्तो कुराहरू अब तपाईँहरूले हामीलाई सुनाउन मिल्दैन। अब तपाईँहरूले चाहिँ मजाले एक भएर अगाडि बढेर साँच्चै नै तपाईँहरूले देखाउनु भएको जुन सपना हामीलाई बाँड्नु भएको थियो, हाम्रा जेन्जी भाइ बहिनीहरूलाई बाँड्नु भएको थियो, त्यो पुरा गर्ने चाहिँ बेला आएकै छ। धेरै केही पनि हामीले आशा गरेका छैनौँ, तर यो नेपालमा रहेर नेपालमा एउटा काम गर्ने वातावरण तपाईँहरूले मजाले बनाइदिनुहोस् है। एउटा भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त नेपाल छँदैछ। त्यो सँगसँगै रोजगारीमा पनि हामीले फोकस गर्नुपर्छ होइन, इनोभेसनमा पनि फोकस गर्नुपर्छ है। यहाँ केही गर्न खोजिरहेका रोजगारी उत्पादनमूलक केही गर्न खोजिरहेका युवाहरूलाई प्रोत्साहन गरिदिनुपर्छ र त्यस्ता कार्यक्रमहरू तपाईँहरूले ल्याइदिनुहोस् जहाँ कि एउटै घरको एउटा श्रीमती, आमा, बुवा होइन, अनि त्यो छोराछोरीहरू एउटा अलग अलग भएर खाना खान नपरोस् कि। जस्ट लाइक श्रीमती यहाँ छ, दुईवटा बच्चा पनि छ, अनि उहाँको श्रीमान अर्थात् बाबा विदेशमा बस्नु परिरहेको अवस्था छ। सो मजा आएन नि होइन। एउटा घरको चारजना परिवार टक्क बसेर खाना खान पाउने एउटा हामीले वातावरण गर्नु पर्यो। एउटा साथी, हामी आफै भनौँ न, हाम्रो लेभलको हेर्नुहोस् त, कैयौँ साथीभाइहरूमध्ये आधा त विदेशमै छ। एउटा राम्रो कार्यक्रम आयो भने, कार्यक्रम चाडपर्व आउँदाखेरि कहाँनिर छस् भनेर चाहिँ सोद्धाखेरि आधी जति विदेशमा हुन्छन् र चाडपर्वको दसैँ र तिहारमा मात्र भेट हुनुपर्ने हाम्रो बाध्यता छ। सो यसलाई अन्त्य गरौँ, नेपालमा नै केही गर्न सक्ने माहौल हामीले बनाउनै पर्छ हेर्नुहोस् होइन। त्यसको लागि तपाईँहरू लाग्नुहोस्। जसरी आज हामीले तपाईँलाई सपोर्ट गरिरहेका छौँ, जसरी तपाईँहरू लाग्नुहोस्, अगाडि बढ्नुहोस् भनेर हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ कर्तव्य हामीले पुरा गऱ्यौँ भने अब चाहिँ तपाईँहरूले साँच्चै नै आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ तपाईँलेहरूले पनि आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने दिन आएको छ। हामीले जसरी सपोर्ट पनि गरिरहेका छौँ, बेला बेलामा हामी तपाईँहरूलाई खबरदारी पनि पक्कै पनि गर्नेछौँ। त्यसैले राम्ररी अगाडि बढ्नुहोस्। Best wishes, best of luck. अनि जुन अहिले माहौल देशभरि छ, साँच्चै नै अबको यो रिजल्ट जे आए पनि हामी सबैजना खुसी छौँ र यो देशले जितेको जस्तो मलाई लाग्छ र यो देशले जितेको भन्ने कुरा चाहिँ तब मात्र प्रमाणित हुन्छ जब साँच्चै नै तपाईँहरूले राम्ररी काम गर्नुहुन्छ, साँच्चै नै हामीले देखेका सपनालाई चाहिँ तपाईँहरूले पुरा गर्नुहुन्छ है त।